यो बहिनी त उड्न लाग्यो यार।
होइन।
कतिमा पढ्ने तपाईँ?
उता नला, उता त्यता नला।
टिरीमा होइन? ल यो भाइको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, भाइले भिडियो बनाइरहेको छ होइन भाइ। Welcome guys a new blog. आज तपाईँलाई नयाँ ब्लग लिएर म उपस्थित, नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु होइन। आज चाहिँ म नयाँ लोकेसनमा आइसकेको छु। नयाँ लोकेसन कहाँ भन्नुहुन्छ भने कालिन्चोक। गाइज कालिन्चोक आएको होइन, बिहानसम्म पुरै केबल कार चलिरहेको थियो अरे, अहिले ठ्याक्कै बिग्रियो भनेर भन्छन् होइन। मान्छेहरू सबै हिँडेर आइरहेको होइन, भर्खर हिँडेर जानेहरू माथिबाट झर्दै हुनुहुन्छ। बिहान हामी हिँडेर गएको, के अरे केबल कारमा गएको, अहिले चाहिँ यसरी फर्किनु पऱ्यो भनिरहेछन्। गाइज अब यो ठाडै उकालो छ होइन, चिसो हावा लगाइरह, कसरी पुग्ने भन्ने थाहा छैन होइन। अब मन्दिर दर्शन गर्ने भनेर केही चिया पानीभन्दा अरू केही खाएको पनि छैन होइन। उकालो बाटो ठाडै छ हेर्नु, यस्तो ठाडो बाटो उकालो छ। आज काठमाडौँ फर्किने भनेर 3:30 बजीसम्म गाडीमा फर्किने भनेर बहिनी र म आएको। केबल कार बन्द, केबल कार बन्द भएपछि अब के गर्ने, सायद आज हाम्रो बिजोग हुन्छ होला। किन भन्दा हामी फर्किने भनेर आएको होइन, यतै होटलमा बस्नु पऱ्यो भने त समस्या भयो नि त होइन। कहिलेकाहीँ हिँड्दाको साइड भन्छन् नि, त्यस्तो पनि हुने रहेछ कि गाइज। अघिसम्म बिहान सबै उहाँहरू चाहिँ केबल कारमा जानुभएको, अहिले फर्किँदा चाहिँ पुरै हिँडेर झरिरहनु भएको। हामी त बस भर्खर स्टार्टिङ गरिरहेको, अझै माथि कति हो कति पानी झऱ्यो, के गर्ने, टिपौँ कि नटिपौँ।
पानी टिपाउँ, पानी चाहिन्छ।
पानी झऱ्यो। तपाईँहरू बिहान केबल कारमा जानुभएको होइन?
होइन, के गरेर गएको हजुर, आउँदाखेरि हिँडाइ पऱ्यो। 4 मिनटको बाटो, 4 मिनटको बाटो आउँदाखेरि आधी घन्टा बेसी हो।
हिजो गएँ कति झर्दा नि आधी घन्टाभन्दा बढी भइसक्यो।
हामी तपाईँको 12:48 हिँड्थ्यौँ, अहिले 1:15 भयो, आधा घन्टामा आइपुग्यो हजुर।
हजुर बर्बाद हो कि।
कहाँबाट हजुरहरू चाहिँ?
हामी चाहिँ मूलपानीबाट आएको हौँ।
मैले पनि काठमाडौँ।
हजुर मूलपानी काठमाडौँबाट आएको।
खुसी लाग्यो
भर्खर स्टार्टिङ छ हाम्रो त, तपाईँहरू फर्किसक्नुभयो।
हजुर। ठिक छ, ठिक छ।
ल हस्, के गर्नु अब, यस्तै बाटोमा गन्थन मन्थन गर्दै गयो भने मात्रै अलिक छिटो पुगिएला भन्ने आश हो होइन। हेर्दै गर्नु होला है त गाइज।
सजिलो हुन्छ नि।
हजुर
घुँडा दुख्छ ओह्रालो झर्दा, उकालो झर्दा केही हुँदैन, बिस्तारै जानुहोस् आनन्दले।
यस्तो पोल तिनवटा है कतिवटा, दुईवटा होइन?
अब आधी घन्टा त तपाईँहरूलाई मजाले 45 मिनट लाग्छ ल यही पाराले।
पारा त यही त हो नि।
पारा यहाँभन्दा बढायो भन्दा फेरि
यो पारा बढायो भने साँसा हुन्छ।
यहाँभन्दा धेरै पारा बनायो भने हिँड्न सकिँदैन। हिँड्ने चाहिँ यस्तै पारा हो, तर दम बढ्यो कि लास्टै। अलि माथि पुगेपछि लेक लाग्ने होला, लेक लागेपछि झन् गाह्रो। सबैजनाले सब्सक्राइब गरिदिनु होला रे। हजुर यो बहिनीले नि यो भिडियो बनाइरहनु भएको छ, टिकटकमा फलो गरिदिनु होला। हजुर छ केशर बुढाथोकी।
हजुरको युट्युब च्यानल छ, नाम के छ? के भन्नुभएको थियो? ल केशर बुढाथोकी हो।
ल कति बेरतिर पुगिन्छ होला? धेरै छैन होला।
अझै होला आइपुग्यो।
एक घन्टा उकालो मेरी अम्मा।
कति कति माथि छ भने त त्यो त हामीलाई पनि थाहा थियो होइन। आइपुग्यो भन्दा नि अलि आश चाहिँ हुने रहेछ। ओह्रालो झर्दै आधी घन्टा लागेपछि अनि उकालो चढ्दा त कति लाग्ला। हामी आएकै दिन बिग्रिनु पर्ने। कति धेरै माथि आमा?
धेरै माथि छ बाबा, धेरै माथि।
तपाईँलाई कति टाइम लाग्यो झर्दा मात्रै?
हामीलाई त धेरै लागिसक्यो, 1-2 घन्टा लागिसक्यो अनि धेरै छ बाटो।
बुढाबुढी मान्छे है।
बल्ल बल्ल आउनुभयो।
त्यही त बाबा, तपाईँहरूलाई नि गाह्रो पर्छ होला है, हामी त अब मेलुङबाट आएको।
कहाँबाट आउनुभएको? मेलुङबाट?
अहिले जाँदा त चढाएर गयौँ नि।
मेलुङ सिमरासबाट।
हजुर, अहिले पो आउँदाखेरि बिग्रिएछ त।
के गर्नु गाइस, यस्तो छ बुढाबुढी मान्छे भन्नुहुन्छ है, हिँड्न पनि नसकिने, गाह्रो भयो, के गर्ने। सिधै उडेकै भयो भने, उडेकै भयो भने माथिबाट उडेको भए हुन्थ्यो।
कम चाहिँ छ कि छैन होइन?
Camera on. Hello hello,
हजुरको युट्युब च्यानल हो?
राम्रोसँग जानु।
यो बहिनीहरूलाई चाहिँ टिकटकमा फलो गरिदिनु होला होइन।
हाम्रो टिकटकै छैन,
हाम्रो टिकटक छैन छैन।
हामी टिकटक चलाउँदैनौँ।
कतिमा पढ्ने हो?
हामी ब्याचलर थर्ड इयर। म चाहिँ
आमामा कति भन्न नि नमिल्ने रहेछ, कुन लेभलमा भन्नुपर्ने रहेछ होइन।
अनि म चाहिँ 11।
11। ल हस्
बाई बाई, राम्रोसँग जानु होला।
Bye bye.
हस्, धन्यवाद। तपाईँहरूको शिक्षा धेरै राम्रो होस्। कालिन्चोक माताले सबैको रक्षा गरून् होइन गाइज,
हाम्रो पनि रक्षा गरौँ। चाँडै पुर्याएर।
हाम्रो पनि रक्षा गरून्। अब हामी पनि छिटो छिटोभन्दा छिटो मन्दिर दर्शन गरेर गाइज आज जसरी नै भए नि काठमाडौँ पुग्नुपर्ने हुन्छ होइन। एकजना बा आउँदै हुनुहुन्छ यार माथिबाट हिँडेर,
समाउँदै समाउँदै आउनु।
धेरै टाढा छ है।
छैन छैन, धेरै टाढो त।
ऊ त्यो घर मात्रै होइन बा, माथिदेखि हिँड्नुभयो, दुःख पाइयो। केबल कारमा सरर आउन पाइन्थ्यो होइन।
बाइक जाने बिगा बिहान के गर्नु।
कहाँबाट आउनुभएको?
म मेरोबाट
ए मेलुङ सिमरासबाट। ऊ आधी मान्छे त उहाँ तल पुगिसके।
तल पुगिसक्यो।
बिस्तारो झन् बुढो मान्छे, लौरो अझ लौरो भेटाउनु भएछ।
लौरो घरबाटै ल्याएको।
ए घरबाट ल्याउनु भएको। ल बा बिस्तारो जानु होला। अब यहाँबाट त ठाडै हो बा, अनि गाह्रो छ हामीलाई होइन।
गाह्रो छ
यहाँबाट ठाडै हो, अनि उतै घर त हो फेरि।
ऊ त्यो होइन होला।
अँ हो होइन, त्यो घरमा झरेर फेरि हिँड्नुपर्छ कि अलिकति।
ए देख्दा त उति छ नि, देख्दा त उति देखिन्छ, अब हिँड्दा
यो चाहिँ ठाडै छ कि यहाँबाट चाहिँ, अनि त्यही भएर चाहिँ अलिकता गाह्रो छ, समस्या छ गाइज। के भन्ने यार, कस्तो रियाटा लाग्दै भइसक्यो मलाई त।
रिङ्गटै लाग्यो।
तिमीलाई के भयो होइन?
केही पनि भएको छैन, हल्का सास बढेको मात्रै हो, केही भएको छैन अरू चाहिँ। कतिखेर पुगेर फिर्किने भन्ने मात्रै छ, ध्यान त्यही छ।
धेरै छ होइन,
भगवती आमाले आज हामीलाई हिँडेरै आओ भनेर आदेश दिनुभएको रहेछ। हामी आउनुभन्दा 10 मिनट अगाडि मात्रै केबल कार बिग्रेछ।
बन्द भएको अरे।
अब यस्तो अवस्थामा के गर्नु, फिर्केर जानु नमिल्ने।
गाइज हामीलाई चाहिँ त्यहाँ कस्तो कि त्यहाँभित्रको मान्छेले चाहिँ मेन्टेनेन्स गर्ने मान्छेले चाहिँ हामी बन्न पनि सक्छ, एक घन्टा जति बस्नु न भन्दै हुनुहुन्थ्यो क्या। अब बन्न पनि सक्छ, एक घन्टा जति बस्नु न भनेपछि त्यो बाहिर फुल बेच्नेहरूले चाहिँ, आमाहरूले चाहिँ त्यहाँ जति पनि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ तपाईँहरूले एक घन्टा कुराएर एक घन्टा पछाडि चाहिँ बनेन भने के गर्ने भन्नुभयो कि होइन। बरु बिस्तारै बिस्तारै हिँडेर जानु, तपाईँहरू एक घन्टामा पुग्नुहुन्छ। माथि गएर चाहिँ बरु फर्किँदा चाहिँ केबल कारमा झर्नुहोस्, सजिलो हुन्छ भन्नुभयो। त्यही कुरालाई नै मध्यनजर गरेर हामी चाहिँ उकालो लागेको गाइज। ऊ त्यो धेरै त होइन होइन, आइम हो धेरै आमा हिँड्न नसकिने कि अझ त्यो उकालो चढ्दै गयो उति सुवा सुवा हुन लाग्यो। बरु तिमीलाई त्यति भार हिँड्छ
सास चाहिँ बढिरहेछ कि,
अनि
अब के गर्नु, भगवान्को शरणमा आउनु पर्यो।
गाह्रो छ नि त होइन। गाइज यहाँ चाहिँ एकैछिन विश्राम गर्ने कि भन्नुभएको रहेछ होइन, हामी चाहिँ नगर्ने भर्खर गरेर आएको। ओह्रालो झर्दा झर्दा त खुट्टा खान्तिसक्यो होला ओह्रालो।
गरे। हजुर, उकालो भन्दा त ओह्रालो त ठिकै हो, सजिलै हो।
हजुर
बिरामी छ कि अरू भन्दा नि घोडा कुस्किएको छ कि यस्तो आपत पऱ्यो भगवान्।
हजुर, तपाईँ घुँडा खुसिया छ, अहिले म कसरी झर्ने होला? मेरो स्टिल हाले भर्खरै,
हो कति भयो?
कति महिना भयो।
भदौ उताका।
तपाईँ त भाँचिन्छ होला नि त, मेरो भाँचिँदैन नि।
भाँचिन्छ भाँचिन्छ, फोल्डिङ हुन्छ भन्नु न, भाँचिन्छ नभन्नु न।
कहिले कस्नु हुँदैन, मेरो त लिगामेन्ट च्यातेको एक वर्ष भयो।
ए लिगामा, तपाईँको लिगामेन्ट, मेरो चाहिँ ट्याक्कै घुँडामा।
लिगामेन्ट च्यातेछ, लेप लाएर आएको छ, जस्तो कि बिजोको भयो, झन् च्यातिन्छ अब।
ए अब हेर्नु घरबाट आइहाल्यो, अब यहाँ आएर के फर्किने,
उतापट्टि काँडा छ
गाह्रो छ। आमालाई झन् गाह्रो भएछ।
आमाले झन् धेरै
औषधिहरू पनि खानुहुन्थ्यो होला।
औषध लिएर आउनु भएको छ?
औषध त खाएको पनि हो।
त्यही त,
खाइसक्नु भयो एकचोटि खाने औषधि, दुईचोटि खाने औषधि, दुईचोटि बिहानै खाइसक्नु भयो।
होइन औषधि खाने मान्छेलाई अलिक गाह्रो हुन्छ भन्ने भन्नु खोजेको मतलब के, बुढाबुढीलाई बिस्तारै जानु आमा, पुगिन्छ।
हामीलाई नि यहाँ गाह्रो भएछ।
हिम्मत नहार्नु आमा, हिम्मत हार्नु न सक्छु भन्नु त।
रिजर्भमा आउनुभएको
रिजर्भ भन्न नि बसमा आएको, यसरी सुतिरहनु भएको, खाजा खाइरहनु भएको।
यता खाजा भइरहेछ।
कहाँदेखि आउनु भएको?
हामी लामबारदेखि।
लाम्रा
लामी डाँडा?
दोलखा
ए दोलखा लामी डाँडा, ए नजिकदेखि आउनुभएको रहेछ। रिजर्भ गरेर त आउनुभयो होला तपाईँहरू नि होइन?
हजुर, रिजर्भ भएर
ए
बिस्तारो बिस्तारो जानु।
यस्तो छ गाह्रो, के गर्ने, गाह्रो छ गाइज मलाई आज यार। हे भगवान्, किन केबल कार बन्द गर्नुभएको आज? गाइज तपाईँलाई म लाइभ देखाउँछु होइन, ठ्याक्कै चलेको गाइज, हेर्नु ल, त्यो गाई केबल कार हल्लिरह यार। अहिले चाहिँ गाइज लगभग लगभग हामी यो जुन केबल कार जहाँसम्म चल्थ्यो त्यहाँनिरसम्म झन्डै झन् पुगिसकेका छौँ होइन। केबल कार यस्तो हल्लिरहेछ होइन, भनेको मतलब जस्तो कि सायद चल्न सुरु भएको हुनुपर्छ होइन। अघि त्यो झुन्डेराको डब्बा खाने, त्यो डब्बा चाहिँ भित्र ल गाई चल हेर्नु है ल ल। अनि यार तर हामी त्यहीँ बसेको भए पनि हामी त्यो केबल कार आउने र हामी त झन्डै सँगसँगै जस्तै हुन्छौँ गाइस। हो ल हेर्नुहोस्, सायद यो ट्राई गरेको हुनुपर्छ होइन, त्यो माथिबाट अझै तल झरिसक्यो, ट्राई हान्दै होला। तर हामी भने यो घर नजिक आइसकेका छौँ। अब एउटा दुइटा टर्निङमा चाहिँ हामी यो ठ्याक्कै घरमा पुग्छौँ। केबल कार आउने त्यही घरसम्म मात्रै हो गाइज। अब होइन कस्तो सिरेटो लागेको क्या, चिसो हावा। उफ, हरिओम नारायण। मान्छे हुन्छ नि दुःख पर्दा मात्रै भगवान् सम्झिन्छ भन्छन् नि, त्यस्तै भयो।
सम्झेरै आएको, भगवान्लाई नै सम्झेरै त आएको नि।
हामी उहीँदेखि सम्झेको, तर पनि कति बेर के हुन्छ के थाहै हुन्न भनेको यही हो जिन्दगी। ल ल हेर, ठ्याक्कै तल आएको थियो, ठ्याक्कै माथि गइरहेको छ। ल ल हेर्नुहोस्, ल ठ्याक्कै गाइज हुस्सु आयो एकदमै होइन, फुरुरु उडेर। हामी चाहिँ गाइज केबल कार अझै टेस्टिङ हान्दैछ होइन गाइज। हामी चाहिँ झन्डै पुग्न पुग्न लाग्यौँ गाइज। अब हत्तेरी यो डाँडाको घर भने त घुमेर जाँदा त उहाँ पुगिन्छ नि गाइज यार। ओ
उहाँ कहाँ त
होइन यस्तो हो यो गाइज, यहाँबाट यस्तो गएर होइन, यस्तो गएर उकालो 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 लाएर यो ठ्याक्कै यहीँ यो केबल कारभन्दा मुनतिर मासतिर एउटा घर छ, त्यहाँबाट हामी फेरि त्यो गेट भएर अनि त्यो उहाँ परको त्यो डाँडामा पुगेर त्यसपछि फेरि मासतिर अझ हाइटमा चढ्ने हो गाइज।
यहाँदेखि कति लाग्छ यहाँ?
त्यहाँबाट त नजिकै हो गाइज। हामीभन्दा अगाडि हिँडेको मान्छे हामीले भेट्न लागिसक्यौँ होइन, ऊ त्यहाँ जाँदै हुनुहुन्छ गाइज। यहाँ असार साउनमा त यस्तो बवाल भ्यू देखिन्छ होइन, तर पनि अहिले पनि ल यो घाँसै सुके पनि होइन, तपाईँले देख्न सक्नुहुन्छ क्या दामी छ क्या।
यो चाहिँ कुरी बजार गाइज है, कुरी बजार। ल टेस्ट हान्दैछ होइन, तलमाथि गर्दैछ cable car. Keep watching है गाइज, किप वाचिङ। तपाईँहरू तल कुर्नुभयो एकछिन केबल कारलाई? है तल कुर्नुभयो एकछिन, कुर्नु भएन है?
हामी कुरा हामीलाई टुङ्गै दिएन क्या।
ए
भन्न त ब्रेक बिग्रिएको छ भन्यो, ब्रेकको वासर मिल्छ भने बन्छ, नत्र बन्दैन, त टाइमिङै भनेन क्या।
अँ ए हामीलाई चाहिँ बन्न सक्छ, एकछिन बस्ने भए बस्नु भन्दै थियो।
बन्न सक्नुहुन्छ नि, यहाँ आइपुग्छ।
अनि त्यो बाहिर फुल पसलेहरूले गर्यो कि तपाईँहरू बरु हिँडेर जानु, 1 घन्टामा उहाँ पुग्नुहुन्छ भनेर।
एक घन्टा भने यहाँ 2 घन्टा भइसक्यो,
2 घन्टा?
1.5 घन्टा भयो। हिँड्नु नसक्ने भएर त्यहाँबाट 11 बजी उता मन
तपाईँहरू कति बजी चढ्नु भएको?
यहाँबाट हिँड्दा घरि हेऱ्यो नि यी केटाकेटीहरू यहाँ बुढी हिँड्न सक्दैन, केटाकेटी के
गाह्रो छ। कुन ठाउँबाट आउनुभयो?
बोकेर हिँड्नु पऱ्यो।
कहाँबाट आउनुभएको?
हामी यता रामेछाप
रामसापबाट?
नामथाली
ए मेरो घर पनि तिलपुङ हो।
छिमेकी रहेछ त। हाम्रा दिदीहरूका छन् त्यतितिर।
तिलपुङमा?
हजुर
तिलपुङ ताप्के, ताप्के, ताप्के। हजुर।
भरे ब्रेक।
तपाईँहरूको घर खाल्टे?
होइन, मेरो घर गेलु नाइट लक्कन।
ए हामी अब जहाँसम्म केबल कार ल्याउँथ्यो त्यहाँसम्म लगभग आइसक्यो हामी। ल पोलै आइसक्यो होइन। ठ्याक्कै गाइज गयो घरमा आइपुग्यो होइन। अब त चल्यो नि, केही छैन। यहाँ नाच्दै त हिँड्नै पर्थ्यो होइन। हामी आइपुग्यौँ। त्यही बनेको हो, बनेको हो। एकछिनसम्म बन्ने सम्भावना धेरै छ, थाहा हुन्न। के ब्रेक के सिस्टम के बिग्रेको हो? आज ब्रेक सिस्टम हो। हामी चाहिँ ट्याक्कै गाइज त्यो केबल कार आउने गेटभन्दा नि गेट कटेर अलिकति माथि आइसक्यौँ होइन। देख्न सक्नुहुन्छ नयाँ भवन निर्माण भइरहेछ। कालिन्चोकमा त्यहाँ चाहिँ उहाँ माथि हुनुहुन्छ। अहिले झर्दाखेरि चाहिँ यो बाटो झर्ने हो गाइज होइन। अहिले चाहिँ हामी यताबाट गाइज अहिले त धेरै राम्रो भएछ क्या, ओह्रालो अनि सिँढीहरू पुरै छ यहाँ पनि होइन। बस्ने यस्तो बस्ने ठाउँको व्यवस्था तपाईँको यो यहाँ ढुङ्गामा यो ढुङ्गाहरू हालेर होइन, यो त अलि हिँड्न नसक्ने मान्छेहरूलाई चाहिँ यस्तो रेलिङ समात्दै सपोर्ट लिँदै हिँड्नु हुने होइन, हिँड्नु हुने। म यहाँभन्दा पहिला 3 वर्ष पहिला आउँदा चाहिँ गाइज यहाँ चाहिँ घन्टाघुन्डुङ बाटो थियो होइन, पहाडको बाटो कस्तो हुन्छ होइन, घन्टाघुन्डुङ ढुङ्गा ठुङ्गा यसो थियो। अहिले चाहिँ धेरै राम्रो व्यवस्थित भएछ गाइज यहाँको होइन। अब हामी लगभग लगभग मन्दिर पुग्ने, मन्दिरको नजिक नजिक पुग्ने तर्खरमा छौँ। ढुङ्गा बोक्ने भाँडा हो भाइ यो, कति सजिलै हुन्छ हो,
सजिलो हुन्छ।
माथिसम्म बोक्नु मिल्छ होइन।
झर्दैन पनि।
ल ल यो चाहिँ नौलो काठको टक्क तल बनाएर होइन, काठको यस्तो कस्तो काठको तल सेफ्टी टक्क बनाएर हेर्नु है, टक्क बनाएर यसमा नाम लगाएर होइन यसरी भुइँमा बसेर बोकेर ट्राई गर्नु होइन, टाउको मात्र हाल्नु न, नबोक्नु तल यसो भुइँमा बसेर बोक्नु त कसरी स्टाइलले, के स्टाइलले। ल ल हो जाने बेला भएन होला, अझै हाल्नु हाल्नु भयो भयो ल ल भयो, यति नै जाने हो। ओ भाइ त यार कडा हुनुहुँदो रहेछ, झ्याप्पै बोक्नु भयो यार गाइस, त्यत्रो ढुङ्गा झ्याप्पै बोक्नु भयो यार। या उही हाँसो उही ठट्टा भने जस्तो होइन, श्रम हो, काम सानो ठुलो हुन्न गाइज होइन, काम चाहिँ कहीँ पनि सानो ठुलो हुन्न। कसैले भाँडा माझ्नुहुन्छ त्यो जे गर्दा नि हुन्छ क्या, भाँडा माझ्नु, डोको बोक्नु, हलो जोत्नु चाहिँ त्यो चाहिँ काम होइन र गाइज, त्यो पनि काम हो। श्रमको सबैले सम्मान गरौँ है गाइज, खिल्ली नउडाउँ है। म पनि त्यस्तै टोको बोक्दा बोक्दा ढाडको छाला गएको मान्छे हो, त्यही भएर मलाई पनि म श्रम गर्ने मान्छेलाई इज्जत गर्छु। यहाँको नियमहरू र कालिन्चोक भगवती मन्दिर व्यवस्थापन समिति भनेर एउटा सूचना टाँसेको छ। सबैजनाले यो सूचना फलो गरिदिनु होला। कालिन्चोक 1 कुरी दोलखा सूचना भनेको रहेछ होइन। यहाँ चाहिँ तपाईँहरू पढ्नु होला होइन। म चाहिँ ठ्याक्कै गणेशको मन्दिर पुग्नु लागिसकेँ। अब त म दौडिन पनि सक्छु गाइज होइन, यत्रो बाटो आइसकेँ। किन भन्दा अहिले त मलाई एउटा इनर्जी फुल आउने बेला भइसकेको छ होइन। जति माथि आउनुभयो उति आनन्द आउँदै जान्छ। आइपुगेँ आइपुगेँ भन्दा भन्दै होइन ठ्याक्कै मन्दिर आइसकेको छौँ। यहाँ चाहिँ गणेशजीको मन्दिर। यहाँ पूजा गरिसकेपछि त्यसपछि माथि मन्दिर जाने बाटो यता छ। यहाँबाट दानपेटा के त कालिन्चोक भगवती पुग्यौँ त गाइज। हामी फाइनल्ली मन्दिरमा पुगिसकेका छौँ होइन। मन्दिर प्रवेश गेट तल कतै पूजाको प्रसादी खोज्ने कार्यक्रम भइरहेछ। यो चाहिँ गाइज फलामको पुल हो होइन। पुलबाट हामी माथि जाँदैछौँ।
म डरै डरै आइरहेको छु रे।
म चाहिँ डराइ डराइ आइरहेको छु। हामी चाहिँ गाइज फाइनली मन्दिरमा आइसकेका छौँ। मन्दिरभित्र प्रवेश गरिसकेका छौँ है त। हेर्नु होला। जय कालिन्चोकमा भगवती। ल गाइस हामी यहाँ चाहिँ पुनर्निर्माणको काम खतरा तीव्र रूपमा भइरहेको रहेछ होइन। मन्दिरमा हामीले दर्शन गरिसक्यो होइन। मन्दिर यही हो। मन्दिर अब नजिकैबाट त यहाँ निर्माण भइरहेछ होइन। नजिकबाट नखिचौँ भिडियो होइन। मैले टाढैबाट भयो भने तपाईँहरूलाई मैले देखाउन चाहेँ है। गाइज यही हो कालिन्चोक भगवती माता होइन। कालिन्चोक भगवती मन्दिरको दर्शन गर्नु होला, सबैजनाले पुण्य कमाउनु होला। हामीले दर्शन गरिसक्यौँ होइन। पुरा वेदर चाहिँ पुरै ढकमक्क छ होइन। यो चाहिँ पुरै ढकमक्क छ। गाई चाहिँ अघि चाहिँ उकालोमा सास सानो फ्याँफ्याँ गर्दै दौडिएको थियो होइन। दौडे पश्चात पनि एकदम होइन एउटा आनन्द सन्तुष्टि आउँछ नि होइन, जुन भगवान्लाई दर्शन गरिसकेपछि है। त्यस्तै हामीले उहाँ दर्शन गरिसकेपछि हामी ठ्याक्कै भिमसेन थान, दोलखा भिमसेन भनेर प्रसिद्ध मन्दिर छ। हामी यहाँ दोलखा भिमसेन आइसकेका छौँ होइन, मन्दिर दर्शन गर्न आइसकेका छौँ होइन। यहाँ चाहिँ दोलखा भिमसेन हो, यो चाहिँ मेन मन्दिर हो, यहाँ हेर्न सक्नुहुन्छ होइन। भगवान्ले चाह्यो भने अनेक हुन्छ भने जस्तै हामीलाई अघि कस्तो गाह्रो भइरहेको थियो नि उकालो जाँदाखेरि, तर माथि दर्शन गरेपछि आनन्द आएर होइन हामी अहिले दोलखा नै आइसकेका छौँ। अहिले तपाईँको घडीमा चाहिँ ठ्याक्कै कति बज्यो भन्दा हो 5:30 बज्न लागिसकेको छ। फेरि हामी काठमाडौँ फर्किनु पर्ने हुन्छ होइन गाइज। ल धेरै भिडियो चाहिँ बनाएन मैले। यो चाहिँ मेन मन्दिर हो। देशमा कुनै पनि अनिष्ट हुने बेलामा र कुनै बेलामा केही नराम्रो घटना हुँदैछ भने यहाँ चाहिँ भिमसेनको मन्दिरमा
यहाँको झोला टबक्क, यहाँको झोला टिपेर सुई सुई लिए पनि छैन, के पनि छैन।
लगाइ यो चाहिँ दोलखा भिमसेन मन्दिर हो होइन। हामीले दर्शन गऱ्यौँ, हामीले दर्शन गरिसक्यौँ होइन। अब चाहिँ हाम्रो यात्रा काठमाडौँको हुन्छ। अहिले अन्तिम समय हेरेर बसिदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लगाइ दर्शन गरिसक्यो होइन, हामी चाहिँ झरिसक्यौँ होइन। ट्याक्क लाएर अब चाहिँ सर्ट लाएर उहाँ तल नेपालको गाडीमा जान्छौँ सरर लाएर।
यो कहाँबाट ल्याएको?
सबैले हेरिदिनु होला, सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला होइन, माया गरिदिनु होला केशव भ्लगलाई भन्दै आजको भिडियो यहीँ नै इन्ड गर्नु पर्ला सायद। अब यो गाडीमा गएपछि मलाई गाडीभित्र किन किन भिडियो खिच्नै मन लाग्दैन होइन, स्वार के आवाज आउँछ के आवाज आउँछ होइन, त्यही भएर ल गाडी आजलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्न चाहन्छु होइन। बाई बाई भन्न चाहेँ सबैजनालाई।